NPTV।
उपस्थित सञ्चारकर्मी साथीहरू, मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीको निमन्त्रणामा म भारतको राजकीय भ्रमणमा गएको थिएँ र मसँग उप प्रधानमन्त्री परराष्ट्र मन्त्री कमल थापाज्यू, अर्थमन्त्री विष्णु पौडेलज्यू, गृहमन्त्री शक्ति बस्नेतज्यू लगायत माननीय ज्यूहरू, मुख्य सचिवज्यू र अरू साथीभाइहरू, त्यसै गरी व्यावसायिक व्यापार क्षेत्रका, उद्यम क्षेत्रका मित्रहरू समेत भारत भ्रमणमा गएको कुरो यहाँहरूलाई थाहै छ। हाम्रो भ्रमणसँगै सञ्चारकर्मीहरू पनि साथसाथै रहनुभएको हुनाले के कस्ता भेटघाटहरू भए, कस्ता कुराकानी भए आम रूपमा यहाँहरूलाई जानकारी भइसकेकै छ। यो भ्रमण अत्यन्त जरुरी भइसकेको थियो। केही समय यता नेपाल र भारतका बीचमा रहेको ऐतिहासिक लामो समयको पुरानो मैत्री सम्बन्धमा कतिपय असमझदारीका पक्षहरू देखा परेका थिए, जसलाई हटाउनु जरुरी थियो। त्यसका निम्ति हामी प्रयास गरिरहेकै थियौँ र त्यस असमझदारीलाई हटाएर सम्बन्धलाई मित्रताको पहिलेकै अवस्थामा पुर्याउनु र त्यस ठाउँबाट आजका आवश्यकता अनुसार त्यसलाई अगाडि बढाउनु, दुई देशको हितको निम्ति, उन्नतिका निम्ति, सहकार्यका निम्ति मित्रतालाई अझ व्यापक बनाएर लानु जरुरी थियो। तदनुसार नै हामीले भारतको भ्रमण गऱ्यौँ र हाम्रा निम्ति पनि यो महत्त्वपूर्ण थियो, दुवै देशका निम्ति यो महत्त्वपूर्ण रह्यो। हामीले भारतमा अत्यन्तै राम्रो आत्मीयता, मित्रता पायौँ र हामीलाई सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो अतिथिको रूपमा राष्ट्रपति भवनमा नै रहनका निम्ति उहाँले बहुतै सम्मानपूर्ण ढङ्गले आमन्त्रण गर्नुभयो र हामी मुख्य रूपमा त्यही रह्यौँ। यसबीचमा भारतबाट प्रकट भयो, मैले त्यसलाई सम्पूर्ण नेपाल र नेपालीप्रतिको सम्मानको रूपमा लिएको छु। भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग व्यक्तिगत तवरमा पनि र प्रतिनिधिमण्डलको रूपमा पनि कुराकानीहरू भए। त्यसमा परस्परको सम्मान, पारस्परिक हित, मित्रताका आवश्यकता र तिनलाई अगाडि बढाउने प्रसङ्गमा व्यवहारिक रूपमा कसरी अगाडि लान सकिन्छ तत्सम्बन्धमा पनि कुराकानीहरू भए। ती कुराकानीहरू भारतका प्रधानमन्त्रीज्यू र मैले संयुक्त रूपमा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत हामीले स्पष्ट पनि पारिसकेका छौँ। दिल्ली जानभन्दा अगाडि नै मैले यस भ्रमणको उद्देश्यको बारेमा बताएको थिएँ। तदनुसार नै हामीले हाम्रो भ्रमणको मुख्य उद्देश्य दुई देशका बीचमा देखिएको अनावश्यक असमझदारी जसलाई हटाउनु थियो त्यसमा नै केन्द्रित रह्यो। हाम्रो प्रयास हामीले त्यसरी नै अगाडि बढायौँ। संस्थाबाट जो अत्यन्तै लोकतान्त्रिक विधिले जनताद्वारा निर्वाचित समानुपातिक र समावेशी प्रतिनिधित्वको संविधान निर्माण गर्ने उद्देश्यकै निम्ति बनेको त्यस्तो संवैधानिक संस्था अथवा संविधान सभाबाट अत्यन्तै लोकतान्त्रिक विधिका साथ लोकतान्त्रिक अन्तर्वस्तुको लोकतन्त्रका मूल्य मान्यता समेटिएको संविधान निर्माण गरिएको कुरा हामीले भारतको राजनीतिक नेतृत्वलाई बतायौँ र त्यहाँको बौद्धिक क्षेत्रलाई पनि त्यसबारे हामीले बतायौँ। संविधान निर्माणका क्रममा र त्यसपछि देखा परेका केही असन्तुष्टिजन्य कुराहरूलाई वार्ता संवादका माध्यमबाट समाधान गर्न सकिन्छ र गर्नुपर्छ। हाम्रा बीचमा जस्तासुकै मतभेद भए पनि ती मतभेद सधैँ हामीले अल्झिएर बस्ने कुरा होइन। तिनका तर्क तथ्य औचित्यका आधारमा आम जनताको र राष्ट्रहितको पक्षलाई सर्वोपरि राखेर संवादबाट समाधान गर्नुपर्छ, त्यो सत्य नै हो। त्यसै कारण हामीले ती कुराहरूलाई त्यस पक्षलाई ध्यानमा राखेर नै संविधानको संशोधन पनि गऱ्यौँ र माननीय उपप्रधानमन्त्री परराष्ट्र मन्त्री कमल थापाजीको संयोजकत्वमा एउटा 11 सदस्यीय राजनीतिक समिति पनि बनायौँ, जसले सीमाङ्कन लगायतका प्रश्नहरूमा अध्ययन गरेर छलफल गर्छ। त्यसलाई अब हामी पूर्णता दिनेछौँ, त्यो हामीले पहिले पनि भनिसकेकै विषय हो। त्यस सम्बन्धमा पनि भारतमा रहँदा यो जानकारी भइसकेकै पनि विषय हो र हामीले त्यसमा चर्चा पनि गऱ्यौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले र अरू नेताहरूले नेपालमा संविधान सभाबाट जारी हुनु, संविधान जारी हुनु यो नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा अथवा यस सन्दर्भमा अत्यन्तै ठुलो महत्त्वको उपलब्धिको विषयको रूपमा उहाँहरूले चर्चा गर्नुभयो, लिनुभयो। त्यसलाई उहाँहरूले स्वागत गर्नुभयो र त्यस सम्बन्धमा सफलता प्राप्त गरेकोमा नेपालको राजनीतिक नेतृत्वको सुझबुझ र सफलताका निम्ति उहाँले बधाई पनि दिनुभयो, उहाँहरूले बधाई पनि दिनुभयो। हामीले नेपालको विकासक्रम बाहेक पारस्परिक सहयोगका क्षेत्रहरूमा, सम्बन्धहरूमा पनि कतिपय कुराहरू अगाडि बढायौँ। कतिपय पहिलेदेखि लामो समयदेखि चर्चामा हुने गरेका नसल्टिएका विषयहरूलाई उपयुक्त विधिबाट उपयुक्त ढङ्गले ठोस रूपमा छलफल गरेर टुङ्ग्याउन सकिन्छ र टुङ्ग्याउने बाटोमा अगाडि बढ्नुपर्छ भनेर ती प्रश्नहरूलाई पनि अगाडि गयौँ हामीले। सीमाका प्रश्नहरू, कालापानीका प्रश्नहरू, सुस्ताका प्रश्नहरू अथवा सीमा क्षेत्रमा बाँधिएका बाँधहरूबाट नेपालमा डुबान भएका प्रश्नहरू जस्ता कुराहरू वा 1950 लगायतका सन्धिका प्रश्नहरू जो विभिन्न समयमा चर्चा हुने गरेका छन्, तर तिनीहरूको समाधान भएको छैन र वास्तवमा यति बेला हाम्रो भ्रमणकै बेला यी सबै कुराहरूको छिनोफानो सम्भव पनि थिएन। त्यसकारण हामीले ती प्रश्नहरूमा छलफल गरेर उपयुक्त ढङ्गले आगामी दिनमा टुङ्ग्याउन सकिने कुरा हो र टुङ्ग्याउनु पर्छ भन्ने चर्चा गऱ्यौँ र टुङ्ग्याउने सम्बन्धमा उहाँहरूको पनि सकारात्मक दृष्टिकोण रहेकै छ। अरू विभिन्न परियोजनाहरू पञ्चेश्वरको सम्बन्धमा हामीले अब तुरुन्तै संयुक्त कार्यदलबाट काम अगाडि बढाउनु पर्ने कुरा र हुलाकी राजमार्ग जो तराईको विकासको एउटा मेरुदण्डको रूपमा छ त्यसलाई अगाडि बढाउने कुरा, यी कुराहरूमा पनि हामीले चर्चा गऱ्यौँ र हुलाकी राजमार्गको सम्बन्धमा भारतले दिने भनेर घोषणा भएको अनुदान सहयोग तिनीहरूलाई हामीले प्रयोग गर्ने सम्बन्धमा कुराहरू भए। भूकम्पपछिको पुनर्निर्माणको सम्बन्धमा भारतले जसरी सहयोगको घोषणा गरेको छ तिनीहरूलाई हाम्रा प्राथमिकताका क्षेत्रमा उपयोग गर्ने सम्बन्धमा हामीले समझदारी पत्रहरूमा हस्ताक्षर पनि गरेका छौँ। पञ्चेश्वर परियोजनाको डिपिआर तुरुन्तै निर्माण गर्ने र त्यसका निम्ति पञ्चेश्वर विकास परियोजनाको बैठक तुरुन्तै बसेर अगाडि बढाउने कुराको पनि समझदारी बनेको छ। यहाँहरूलाई थाहै छ, नेपाल भारतबीच विद्युत आदान प्रदानका लागि निर्माण सम्पन्न भइसकेको 400 केबी अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन पनि मोदीजी र मैले दिल्लीमा गरेँ। नेपालमा जलविद्युतको विकास या औद्योगिकरण, व्यापार विस्तारका लागि वैदेशिक लगानीको महत्त्वलाई विचार गरेर भारतीय लगानी विस्तारमा सहयोग गर्न पनि मैले भारतीय नेतृत्वलाई अनुरोध गरेँ। यस सन्दर्भमा दिल्लीमा र मुम्बईमा पनि त्यहाँको बिजनेस कम्युनिटीसँग राम्रा भेटघाटहरू भए, छलफलहरू भए र हाम्रो बिजनेस कम्युनिटी पनि त्यसमा दुईटी ठाउँमा सरिक भयो। हामीले मुम्बईमा आज मात्रै बिजनेस कम्युनिटीसँग भेटघाट गऱ्यौँ र दिल्लीमा 22 तारिक भनेको अस्तिको दिन हामीले भेटघाट र छलफल गऱ्यौँ। ती अत्यन्तै उपयोगी रहेर हामीले लगानीको निम्ति नेपालमा अब हामी आर्थिक उन्नतिको दिशामा अथवा त्यस चरणमा प्रवेश गरिसकेको हुनाले अनुकूल वातावरण बनेको छ र हामी थप अनुकूल वातावरणको सिर्जना गर्छौँ भन्ने कुरामा उहाँहरूलाई आश्वस्त पनि पारेका छौँ। उहाँहरूसँगको हाम्रो अन्तर्क्रिया अत्यन्तै उपयोगी रहेको छ। भारतबाट नेपालले पाउँदै आएको पारगमन सुविधा जुन हो त्यसलाई सरलीकृत र विस्तार गर्ने उद्देश्यले चारवटा आदान प्रदानमा हस्ताक्षर भएको छ।
यसपल्ट लामो समयदेखि चर्चामा रहेका विशाखापट्टनम बन्दरगाह त्यसलाई उपयोग गर्ने बाटो खुलेको छ। बङ्गलादेशसँगको व्यापार र पारवहनका लागि सिंहद्वार हुँदै रेल सुविधा उपयोग गर्ने र फुलबारी मङ्गलाबन्दको पारवहन प्रक्रियालाई सरलीकृत गर्ने यी विषयहरू पनि आदान प्रदान पत्रहरूमा समेटिएका छन्। प्रधानमन्त्रीजीसँगको भेटघाट बाहेक मैले सम्माननीय भारतीय राष्ट्रपति प्रणब मुखर्जीजी, उपराष्ट्रपति हमिद अन्सारीजीसँग पनि शिष्टाचार भेटघाट गरेँ। साथै विदेश मन्त्री सुषमा स्वराजजी, गृहमन्त्री राजनाथ सिंहजी, अर्थमन्त्री अरुण जेटलीजी, ऊर्जा राज्यमन्त्री, आयुर्वेद क्षेत्र हेर्ने राज्यमन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार, विभिन्न राजनीतिक दलका नेतृत्वगणहरूसँग पनि भेटघाट र छलफल भएको छ। दिल्लीमा छँदा त्यहाँ रहेको इन्डियन काउन्सिल अफ वर्ल्ड एफेयर्सको आयोजनामा भएको कार्यक्रममा नेपालको संविधान निर्माण र नेपाल भारत सम्बन्धका विविध पक्षहरूमा भारतीय बौद्धिक जगत र कूटनीतिक क्षेत्रसँग सघन अन्तर्क्रिया गर्ने अवसर भेट्यो। त्यो धेरै उपयोगी भएको र त्यसले धेरै कुराहरूलाई स्पष्ट पारेको मैले ठानेको छु। नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा दुईपल्ट हामीले ती कार्यक्रमहरूमा सामेल भयौँ। र एकै दिन प्रजातन्त्र दिवसको सन्दर्भमा दूतावासले आयोजना गरेको कार्यक्रम नेपालीहरूको उपस्थिति र भारतका राजनीतिज्ञहरू, मन्त्रीहरू, नेताहरू, बुद्धिजीवीहरू, कूटनीतिज्ञहरू, पत्रकारहरू, विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थितिको हिसाबले पनि असाधारण रहेको त्यसमा र त्यसपछि अर्को दिन नेपालीहरूसँगको भेटघाट, त्यो पनि अत्यन्त उपयोगी भयो। त्यसपछि हामी सन् 2001मा भूकम्पबाट ठुलो क्षति बेहोरेको र त्यसलाई पुनर्निर्माण गरेर अब नयाँ ढङ्गले अगाडि बढिसकेको गुजरात, त्यसको भुज क्षेत्र, त्यहाँ हामी गयौँ। हामीले केही गाउँहरू हेऱ्यौँ, पुनर्निर्मित गाउँहरू हेऱ्यौँ, मुन्द्रा रिलोकेटेड र अरू ठाउँहरू, भुजका गाउँहरू पनि हेऱ्यौँ र सहर पनि हेऱ्यौँ। त्यसबाट हामी उत्साहित पनि भएका छौँ, आत्मविश्वास पनि बढेको छ र धेरै ठुलो ध्वस्त भएका ठाउँमा पनि पुनर्निर्माण गर्न सकिन्छ भन्ने त्यसले देखाएको छ र हामी त्यो पुनर्निर्माण गर्न सक्छौँ। अर्को कुरा, त्यहाँ जाँदा त्यहाँका आम जनताले जुन नेपालसँगको मैत्रीभाव र खास गरी उनीहरूले भूकम्पको पीडा भोगेका र गत वर्ष हामीले भूकम्पको पीडा भोगेको अवस्थामा त्यो पीडाको कारणले पनि होला अत्यन्तै सहानुभूतिशील, अत्यन्तै धेरै मैत्रीभाव, अत्यन्तै धेरै अपनत्व त्यो उहाँहरूले जनस्तरबाट प्रकट गर्नुभयो। उहाँहरूले 2001मा त्यस्तै पीडा, त्यस्तै संहार भोगेको र अहिले गत वैशाखमा मात्रै हामीले भोगेको कुरालाई लिएर उहाँहरू अत्यन्तै संवेदनशील र अत्यन्तै सहानुभूतिपूर्ण सोच्ने र असाधारण मित्रता उहाँहरूले प्रकट गर्नुभयो। त्यसप्रति हामी वास्तवमा कृतज्ञ छौँ र जनताको जनस्तरमा मित्रता कस्तो हुन्छ उहाँहरूले त्यो देखाउनु पनि भएको छ।
त्यो मोदीजीको गृह प्रदेश पनि हो। हामी त्यहाँ गयौँ र मलाई लाग्छ त्यो हाम्रो निम्ति धेरै उपयोगी छ। त्यसपछि हामी मुम्बईमा गयौँ र त्यहाँका गभर्नरले हाम्रो सम्मानमा हिजो रात्रिभोजको आयोजना गर्नुभएको थियो, जहाँ त्यहाँका मुख्यमन्त्री लगायत अरू विभिन्न प्रतिष्ठित व्यक्तित्वहरूको सहभागिता थियो र त्यो अत्यन्तै आत्मीय र मित्रतापूर्ण रह्यो। आज हामीले व्यापारिक समुदायसँग त्यहाँ भेट्यौँ, जो अघि नै मैले चर्चा गरेँ, र त्यस बाहेक कलाकारहरू र फिल्म इन्डस्ट्रीमा लागेका प्रबुद्ध हस्ती व्यक्तिहरूसँग पनि हाम्रो भेटघाट भयो। हामीले पर्यटन व्यवसाय, नेपालमा पर्यटन र पर्यटनका निम्ति उहाँहरूलाई तपाईँहरूले फिल्म नेपालमा खिच्नुभयो भने त्यसले हाम्रो पर्यटनलाई पनि मद्दत पुर्याउँछ भन्ने उहाँहरूलाई आग्रह गऱ्यौँ र उहाँहरूले नेपालमा फिल्म खिच्न आफू तयार रहेको, विभिन्न ठाउँमा फिल्म खिच्ने तर सुरक्षा र सुविधाका पक्षहरूमा नेपालले विचार गरोस् भन्ने आग्रहहरू गर्नुभएको छ। त्यसलाई हामीले सकारात्मक जवाब दिएका छौँ र त्यो धेरै राम्रो कुरा हो। अब त्यसै गरी भुजमा रहँदा हिजो उनीहरूले हाम्रो सम्मानमा विवाह भोजको आयोजना गर्नुभएको थियो। हामीले त्यो भुज क्षेत्र, भूकम्प प्रभावित क्षेत्र हेर्न सक्यौँ। उहाँहरूको आत्मीयता, उहाँहरूका अनुभव पनि हामीले सुन्यौँ र उहाँहरूका ब्रिफिङ पनि सुन्यौँ। हाम्रो तर्फबाट पुनर्निर्माणका कुरा र अरू पनि हाम्रो पुनर्निर्माण प्राधिकरणको तर्फबाट र लगानीको सन्दर्भमा व्यापारिक क्षेत्रहरूसँग हाम्रो लगानी बोर्डका कार्यकारी प्रमुखले पनि त्यसमा स्पष्ट पार्नुभएको थियो। यसरी मलाई लाग्छ यो भारत भ्रमण पूर्ण रूपमा सफल भएको छ र कतिपय कारणले बिचमा सम्बन्धमा केही तुसारो परे जस्तो देखिए पनि अब त्यस प्रकारको हुने छैन भन्ने मैले ठानेको छु, मैले विश्वास लिएको छु र मैले त्यसै प्रकारको मित्रताको भावना भारतबाट पनि प्रदर्शित भएको पाएको छु र सफल भ्रमणका साथ हामी फेरि स्वदेश आइपुगेका छौँ। आज बिहानै हामीले नेपालमा विमान हराएको सुन्यौँ र हामी अत्यन्तै दुखित भयौँ त्यसमा, र पछि हराएको विमान दुर्घटना भएको भन्ने हामीले सुन्यौँ। विराटनगरमा हुनुहुँदो रहेछ उप प्रधानमन्त्रीजी, उहाँलाई मैले फोन गरेँ र उहाँले त्यसको सोधीखोजी गर्छु भन्नुभयो। र साथै मैले पर्यटन नागरिक उड्डयन तथा पर्यटन मन्त्रीलाई पनि फोन गरेँ र सोधेँ के कस्तो भइरहेको हो, र मैले मेरो तर्फबाट र हाम्रो टिमकै तर्फबाट अत्यन्तै गहिरो दुःख व्यक्त गरेको छु। म वास्तवमा आजको हवाई दुर्घटनाले अत्यन्त दुखित र मर्माहित भएको छु। हामीले हाम्रो आकाशलाई अझ सुरक्षित, हाम्रो आकाश यात्रालाई अझ सुरक्षित बनाउन ध्यान दिनुपर्छ र पीडित परिवार र आफन्तहरूलाई मैले संवेदना पनि गरेको छु। म अन्तमा मेरो अनुपस्थितिमा प्रधानमन्त्री समेतको कार्यभार सम्हाल्ने उप प्रधानमन्त्री विजय गच्छदारज्यूले जुन मलाई सजिलो बनाइदिनु भयो र उहाँले कार्यभार हेरिदिनु भयो, यसका निम्ति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सबै साथी।